टाइम्स एफएम 90.6 मा सिने यात्रा। शुक्रबार साँझ 7 बजे, शनिबार अपराह्न 3 बजे।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
ओके, अबको लागि भने let's listen to the talk. हजुर, हरि फिल्मका directors and writers Safal KC and Pratik Gurung were with me. Let's listen to the talk that I had with them regarding, of course, the film, working with Bipin Karki and उहाँहरूको आफ्नै फिल्म टेस्ट। सफल दाई, प्रतीक दाई, स्वागत गर्न चाहन्छु प्रोग्राम सिने यात्रामा। I really enjoyed the film a lot. मलाई धेरै नै मन परेको थियो। रिभ्यूमा पनि मैले भनेको थिएँ about my own personal experience, होइन। सुरुवातमा त actually I want to ask about the character Hari and the kind of transformation he goes through in the film. जुन हिसाबमा तपाईँहरूले चाहिँ एउटा नर्मल काठमाडौँ सिटीको केटा, होइन, र स्पेसली अब नाम पनि हरि हाल्नु भएको छ, एकदम कमन नाम पनि रहेको छ। Was this a very much planned approach या के मेरो आफ्नै सब्जेक्टिभ इन्टरप्रिटेसन मात्र रहेको थियो? Because it dealt with some big big themes but the character was so much common. Was it all planned?
Yes, it was obviously all planned, होइन। अनि त्यही रिजनले अब त्यो फिल्ममा, फिल्म खास गरी पजल जस्तै छ कि त्यसमा कन्टेन्ट धेरै छ, होइन।
हजुर।
अनि त्यसपछि अनि हामीले अब त्यो प्रडक्सन वाइज होस्, कलर वाइज होस्, होइन, लेन्सेसको चोइस होस्, होइन, अनि त्यही हिसाबमै हामीले खास गरी उसको इमोसन हुन्छ नि, जसरी बिल्डअप हुँदै जान्छ, हामीले त्यसरी नै कनेक्ट गरेको छौँ कि होल स्टोरी चाहिँ।
हजुर।
अनि त्यही हो।
अनि हामी त्यो कमन कुरा नै खास भने खोजिरहेको थियौँ, हाम्रै लाइफमा भएको कुराहरू के केहरू, अरू अरू कुराहरू सुनेको, होइन।
हजुर।
यस्तै कमन कुराहरू, like that's what we want to capture as well. अनि सुरुमा त खास भने एउटा आइडियाबाटै फैलिन्छ नि त सबै कुराहरू।
हजुर।
अनि त्यसरी नै, अनि त्यसपछि चाहिँ यहाँबाट कहाँ लग्ने भन्दाखेरि यस्तो यस्तो, अनि त्यसपछि चाहिँ सबैले भने जस्तो हाम्रो चोइसेसहरू।
आइडियाको कुरा गरिहाल्नु भयो, होइन। मैले फिल्म हेरिरहँदाखेरि चाहिँ मलाई एक हिसाबमा अलिकति सेटायर पनि लागेको थियो, not only Nepali सोसाइटीमा बट नेपाली फिल्म इन्डस्ट्रीमा पनि।
हजुर।
अहिले जस्तो किसिमको फिल्महरू बन्दैछ, होइन, त्यसको ठ्याक्क हरेक कुरामा चाहिँ क्वेसन मार्क गर्न खोजेको जस्तो पनि फिल भएको थियो। Was it that that actually started the main idea of the film yeah main character थियो या कसरी आयो त्यो जर्म चाहिँ कसरी आयो?
त्यो खास गरी यस्तो पनि हामी ऊ र म त एकदम हार्डकोर फिल्म हेर्ने अनि एकदम क्रेजी हो फिल्मको बारेमा, होइन।
सिनेफाइल्स, हजुर।
हामी नर्डै भयो जस्तो भने फिल्मको, होइन। अनि अब त्यो असिस्ट गरिरहेको हुन्थ्यो नि त फिल्महरूमा।
हजुर।
अनि त्यसपछि त्यो के नसिक्ने हुन्छ नि, अनि सावधानीको कुराहरू मात्र उहाँहरूबाट सिक्नु पाउने कि, अनि यस्तो चाहिँ गर्नुपर्छ है, यसरी अटेम्प गर्नुपर्छ है भन्ने कुराहरू नसिक्ने कि।
न यस्तो गर्नु हुँदैन।
अनि त्यसपछि त्यही गर्दा गर्दै मुखौटा गर्ने बेला अर्पण दाई थ्रु प्रतीकसँग भेट भयो। अनि त्यसपछि अनि त्यो सकेपछि चाहिँ हामी जस भेट कुराको मिलिरहेको थियो। अनि एउटा हामीले बसेर एउटा एन्डिङ खासै हरिको फर्स्टमा एन्डिङ आएको थियो कि, अनि त्यसपछि अनि त्यसलाई नै हामीले फर्स्टमा एन्डिङ आयो, अनि त्यसलाई नै अगाडिबाट त्यो बुन्दै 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 अनि होल स्क्रिन प्ले बनाएको थियो नि।
राइट। भनेपछि was quite a gradual process, त्यस्तो केही हार्ड कोर त्यो थिएन, मतलब जस्तो मलाई फिल भयो एक्चुअल त्यो फिल्म हेरिरहँदाखेरि।
हजुर। हाम्रो खास स्याटायर अब अरू फिल्मको लागि भन्दाखेरि पनि हामीलाई के गर्नु मन लागेको त्यो थियो, होइन।
हजुर। राइट।
अनि स्याटायर एज अ फिल्म चाहिँ हुन्छ नि, त्यो खासै मान्छेहरू छ नि यहाँ, हामीले त्यसलाई चाहिँ स्याटायर हान्नु खोजेको, हाम्रो बिलिफहरू हुन्छ नि, किनकि हामी चुनेर बिलिफ गर्छौँ कि, लाइक चोइस हुन्छ नि, आज चाहिँ म यो विश्वास गर्छु, भोलि चाहिँ गर्दिनँ है भने जस्तो कुरा कि, अब फाइदा हुन्छ आज अनि यसलाई विश्वास गर्छु, अनि भोलि चाहिँ फेरि त्यो बिर्सिन्छ कि। अब हाम्रै फिल्ममै छ त्यो, अब लसुन खानु हुँदैन भनेर, तर खास भने कपालमा लसुन लगाइरहेको हुन्छ कि, खानु चाहिँ हुँदैन, तर टाउकोमा चाहिँ आमाले लगाइदिइरहेको छ कि, त्यस्तो त्यस्तो कुराहरू।
राइट। The contradictions of those
हजुर,
yeah, Exactly.
beliefs also.
त्यस्तो कन्ट्राडिक्सनहरू चाहिँ हामीलाई खास भने खेलाउनु मन थियो कि।
Right.
अन्त कोहीसँग हामीलाई त्यस्तो कम्पिटिसन त्यस्तो केही छैन कि, त्यो हुन्छ नि।
त्यस्तो त छैन, हामीले आफ्नै अनुसार गरेको।
अझै अब यो फिल्म बनाएर खास गरी एउटा चाहिँ के खुसी लाग्छ भन्दाखेरि नयाँ फिल्म मेकर्सहरू चाहिँ, होइन, उहाँहरूको अब हुन्छ नि आइडियाजहरू अब के अरे प्रड्युसरहरूले उ गरिदिइराख्नु भएको हुँदैन, होइन। जस अहिले त एटलिस्ट अब साधन छ नि, प्रपर क्यामेराहरू, सानो क्यामेराले पनि त फिल्म बनाउनु सक्छ नि त, होइन। अनि अटेम्प गर्नुहोस् के।
हजुर, I know so much little about you, होइन त मलाई थाहा छ कि तपाईँहरूले काम गर्नुभएको छ, एसिस्ट गर्नुभएको छ र विभिन्न अरू फिल्मसहरूमा काम गरिसक्नु भएको छ भन्ने बारेमा, but film background, where did you came from?
हजुर हजुर।
कसरी फिल्ममा इन्ट्रेस्ट जाग्यो? Was it the usual Bollywood फिल्मसहरू हेरेर त्यसरी त्यो इन्फ्लुएन्स हुने हो या कस्तो थियो तपाईँको, तपाईँ दुवैजनाको?
त्यो हेर्नु, म चाहिँ खास भने पहिला मलाई चाहिँ कहानीहरू लेख्नु मनपर्ने, होइन, सानो हुँदाखेरि नै।
राइट।
म चाहिँ उता युकेमा पढेको, अनि यहाँ आएँ, तर सिधाए चाहिँ छैन, फेरि यहाँ आएर काम गरेँ।
ओके।
अनि मेरो दाइ पनि खास भने अर्पण थापा हो कि, अनि उहाँले बोलाउनु भएको थियो, होइन।
हजुर।
यहाँ अब ऊ अलिक चलिरहेको थियो नि, त्यति भएर चल्नु सुरु भयो नि, होइन? अनि त्यसपछि म आएको उता युकेबाट।
सफल दाइको चाहिँ?
मेरो चाहिँ फिल्ममा इन्ट्रेस्ट चाहिँ खास गरी बच्चादेखि नै भन्नाले म होस्टेलमा पढेको यहीँ बृहस्पति भन्ने स्कुलमा। अनि सानैदेखि नै होस्टेल बसेको म चाहिँ। अनि हाम्रो सुपरिन्टेन्डेन्ट सर हुनुहुन्थ्यो कि, यो के अरे दार्जिलिङको हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि त्यो पहिले पहिले वेस्टर्न ज्याङ्गोको फिल्महरू हुन्छ नि, अनि त्यो चाहिँ उहाँले पुरै हुन्छ नि फ्यान उहाँ। अनि जहिले पनि विकेन्डमा चाहिँ त्यो फिल्म चाहिँ जहिले पनि हेर्नु पाउँथ्यो धेरै धेरै, होइन? अनि क्लास 6 हो कि केमा पुग्दाखेरि चाहिँ के अरे From the Dusk Till Dawn भन्ने फिल्म छ कि एउटा, के अरे रोबर्ट रोड्रिगेजको। अनि त्यो फिल्म हेरेर चाहिँ उफ, फिल्म भनेको त के रहेछ, अनि एकदम साइको पर्थेँ कि म त्यसपछि। अनि
त्यसले चाहिँ एउटा रेभोल्युसन क्रिएट गर्यो भित्रभित्र।
मलाई चाहिँ होइन, फिल्म कडै कुरा रहेछ फिल्म भन्ने चाहिँ त्यो हेरेपछि भएको थियो कि।
हजुर,
अनि त्यही भइरहेको थियो, त्यसको फिल्म चाहिँ हेर्थेँ म। हाई स्कुल सकाएँ, त्योसम्म पनि राति तिनवटा फिल्म नहेर्नु त्यो निन्द्रा लाग्थेन कि। त्यो आवाज एडिक्सन, अनि त्यो साइडमा त्यो बजिराख्नुपर्ने कि केही न केहीको आवाज, अनि मात्र निन्द्रा लाग्ने कि त्यस्तो हुन्थ्यो।
त्यो एडिक्सन भइसक्यो
अनि त्यसपछि अब हायर स्टडिजको लागि बिबिए गर्नु चाहिँ अस्ट्रेलिया गएँ। अनि तर मलाई पढ्नु मन थिएन कि। अनि त्यहीमै अनि मैले जस लास्ट सेमिस्टर चाहिँ अब छोडिदिएँ। अनि निश्चल चाहिँ कस्तो भन्दा मेरो पहिलेदेखि साथी चिनेको होइन, निश्चल बस्नेत चाहिँ होइन।
निश्चल बस्नेत।
अनि म ठ्याक्कै यहाँ आउँदाखेरि उसले लुट स्टार्ट गरेको थियो कि।
हजुर
अनि त्यो बेला चाहिँ अनि के गरौँ के गरौँ हुन्छ नि त त्यो। अनि फिल्ममा इन्ट्रेस्ट चाहिँ थियो कि या भिएफएक्स पढ्न जान्छु कि भनेर पनि सोचिरहेको थिएँ। तर अनि फिल्ममा इन्भल्भ भएँ, त्यसपछि सौगात दाइ भेट भयो। अनि त्यसपछि त अब हुन्छ नि त्यो आर्ट भन्ने कुरा यस उहाँबाट इन्फ्लुएन्स हुँदै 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 अहिले अब यहाँसम्म विपिनहरू भेट्यो होइन।
हजुर, तपाईँले विपिन कार्कीको नाम लिइहाल्नु भयो होइन। अहिले एकदमै जल्दा बल्दा एक्टर हुनुहुन्छ, सबैजनालाई थाहा छ उहाँको कति स्किल छ भनेर।
हजुर हजुर
उहाँले डिफ्रेन्ट भेराइटिज अफ रोल्स गरिसक्नु भएको छ।
हजुर हजुर
तपाईँहरू दुवैजनाले पहिला पनि काम गरिसक्नु भएको छ उहाँसँग। So how was actually his acting method यो फिल्म, पर्टिकुलरली यो फिल्ममा चाहिँ तपाईँहरूले पहिल्यै उनलाई सोचेर यो रोल लेख्नु भएको थियो वा it was quite improvisation, कस्तो थियो त्यसमा चाहिँ?
हजुर। होइन होइन, त्यो चाहिँ हामीले खासै केही सोचेकै थिएन कि त्यो हुन्छ नि हामी फिल्म बनाउने हो, तर हामीहरूसँग एक्टरहरू छ, यो क्यारेक्टर यसले गर्छ त्यसले गर्छ भन्ने चाहिँ थिएन होइन।
हजुर
अनि त्यो गर्दै गयो। अनि विपिन चाहिँ कस्तो भन्दाखेरि विपिन किन मनपर्छ, विपिन पहिला चाहिँ विपिन लजाउँदैन होइन, किनभने ऊ सेमलेस छ कि एक्टरमा हुनुपर्ने नम्बर वान खुबी त्यो हो जस्तो लाग्छ मलाई।
सेमलेस।
अरू कुनै पनि एक्टरहरूमा छैन, म देख्दा पनि देख्दिनँ होइन, केही न केहीको लाज छ कि सबैलाई। अनि फिलिङमा डुब्ने हुन्छ नि, ऊ यस्तो डुब्छ नि होइन। अनि त्यो अब त्यो मैले भनेरै साध्य छैन कि ऊ जसरी डुब्छ नि त्यो सिन एक्सन भनेपछि। अनि
अनि हाम्रो त्यो कम्युनिकेसन पनि राम्रो छ। सबले जुन पहिलादेखि चिनेको एउटा ट्रस्ट हुन्छ नि, अब हामीले भन्दाखेरि उसले ट्रस्ट गर्छ क्या हामीलाई, उसले नबुझे पनि जे भए पनि हुन्छ नि, उसले ट्रस्ट गर्छ हामीलाई।
हजुर
अनि त्यसपछि बुझ्न थाल्छ कि उसले झन् अर्को कुरा लिएर आउँछ होइन, हामीले नसोचेको कुराहरू।
अर्को टेक्सहरू अब बिल्डअप हुँदै जान्छ नि त सिनमा।
भनेपछि it was quite improvisation उसलाई देखेर,
सेटमा पनि
हजुर।
राइट। भनेपछि त्यो जुन स्क्रिप्ट, बाउन्ड स्क्रिप्ट त थियो, जे गर्नु थियो त्यो त थियो, बट क्यारेक्टरको रूपमा क्यारेक्टरको सानो सानो ट्रेट्सहरूमा चाहिँ केही थियो, केही एन्जाइटी थियो, यो फिल्म कस्तो होला, मतलब कस्तो टर्न आउट होला, या तपाईँको केही टार्गेट्सहरू थिए अडियन्समा जाने हो या यो एउटा राम्रो फिल्म बनाउने हो, के थियो तपाईँहरू त्यो बेलामा?
हामीले चाहिँ अब त्यही हो, अब त्यो एउटा स्क्रिप्ट, अब स्क्रिप्ट त एउटा हो, एउटा कुरा हो, तर त्यो स्क्रिनमा होल थिङ क्याप्चर भएर साउन्ड कलर एन्ड एभ्रिथिङ भएपछि त बल्ल फिल्म बन्छ नि। अनि त्यो चाहिँ स्क्रिप्टदेखि त्यहाँसम्म हामीले पुलअप गर्नु सक्छ कि सक्दैन, त्यही नै ठुलो कुरा थियो कि हाम्रो लागि चाहिँ।
राइट।
अनि त्यो चाहिँ अब केही हदसम्म
पुरा एङ्जाइटी त हुन्छ त्यो प्रेमियरको दिन, त्यो के भन्छ भन्ने त्यो हुने रहेछ।
तर ऊ चाहिँ एउटा कुरा चाहिँ अब ऊ टेन्सन, अब यो फिल्मले जो सबैलाई एउटा एउटा स्पेस दियो होइन, तर प्रड्युसर चाहिँ हुन्छ नि अब मेन स्ट्रिमको दाइ हुनुहुन्थ्यो कि उहाँ, मेन स्ट्रिममा प्रडक्सन म्यानेजर हो कि त्यो दाइ यादव पौडेल।
हजुर
अनि उहाँलाई चाहिँ जात्राको बेला भेटेको थियो कि, जात्रामा पनि इन्भेस्ट गर्नुभएको थियो।
हजुर
अनि उहाँलाई चाहिँ एकदम हामी त भित्रदेखि अब के भन्ने अब भन्नै सक्दैन उहाँलाई होइन। उहाँले एकचोटिमै कथा सुनेर ओके गर्नुभएको हो कि मेन स्ट्रिमको मान्छेले होइन, हामी त एकदम लकी हो जस्तो लाग्छ।
ओके गर्नुभयो।
अनि उहाँको चाहिँ जस फाइनेन्सियली उहाँ चाहिँ अब नडुब्दै हुन्थ्यो, त्यही हो, अरू त केही पनि छैन कम्प्लेन हामीलाई त।
हामीले त अब हाम्रो जे गर्नु खोजेको थियो त्यो गऱ्यो होइन, त्यही हो। त्यो अब त्यो पैसाको कुराहरू के त्यो भन्नु
त्यही दाइ, अनि त्यो पहिलो फिल्म भएर पनि होला, अब त्यो दाइले त्यसरी पनि मेन स्ट्रिमको मान्छेले यस्तो फिल्म बनाउनलाई उहाँले हामीलाई सपोर्ट गरिदिनु भयो कि होइन।
हो, सपोर्ट गरेको एकदमै त्यो त एकदम
भनेपछि there are some good signs होइन for upcoming film makers as well, right?
एकदमै।
तपाईँहरूलाई पनि अब केही हेल्प चाहिन्छ भने भन्नुहोस् होइन, हामी एभ्री डे रेडी हो।
जस्तै अब कुराकानी हामी गरिरहेका थियौँ फिल्मको बारेमा, but actually I wanted to talk about cinema in general, किन भन्दाखेरि यो सिने यात्रा प्रोग्राम नै कम्प्लिटली सिनेमातर्फ डिभोटेड प्रोग्राम रहेको छैन, हामी होल सिनेमाकै कुराकानी गरिरहेका हुन्छौँ। The one film that actually influenced you to become a film maker, कि अघिकै त्यो त्यही फिल्म थियो?
मेरो लागि?
हजुर।
मेरो लागि त्यही नै भने त्यो खास गरी कस्तो थियो भन्दाखेरि त्यो अहिलेको स्टाइल पनि हाम्रो त्यो हुन्छ नि, त्यो मान्छेले भन्छ नि टोन चेन्ज गर्नु हुँदैन, अनि एउटा फ्लो हुन्छ फिल्मको होइन, अनि त्यो हामीलाई छैन, हामीलाई न एक्टमा बस्नु छ न किन, हामीलाई त खास गरी अडियन्स कन्ट्रोल गर्ने हो नि त होइन। अनि त्यही हो, डेरै त्यही हो कि अब अडियन्सले जे सोध्छ त्यो बनाउनुको लागि त हामीले फिल्म बनाएको होइन नि त, आर्ट भनेको त्यो होइन नि त होइन। अनि त्यो फिल्ममा चाहिँ खास गरी मैले चाहिँ त्यो पाएको थिएँ कि हुन्छ नि अडियन्सलाई कन्ट्रोल गर्ने कुराहरू कि हुन्छ नि। अब जस एकचोटि हेर्नु, मैले भन्नुभन्दा पनि।
Can name once again the film?
From the Dusk Till Dawn भन्ने छ।
हजुर।
अब अहिले त नमन पनि सक्छ होइन त्यो, खास गरी कस्तो के भन्छ त्यो बी ग्रेड, बी ग्रेड के भन्छ, बी ग्रेड जनर भन्छ नि त्यसलाई।
त्यो ट्यारेन्टिनो लेखेको अनि त्यो अलिक हजुर।
हलिउडको बी फिल्म भन्छ। प्रतीक दाइको चाहिँ?
म चाहिँ ट्याक्सी ड्राइभर भन्छु म चाहिँ। खास म ट्याक्सी ड्राइभर पनि हाँस तरिकाले हेरेको थिएँ। त्यो त्यही त्यो तपाईँको 14 जस्तो हुँदाखेरि अब त्यही छाडा छाडा फिल्म हेर्नु मन लागेको छ नि त्यति बेला। अनि म चाहिँ लुकेर हेर्नु गएको, म थाहा थिएन नि त ट्याक्सी ड्राइभर मार्टिन स्कोर्सेजीको थाहा छैन त्यति बेला होइन। अनि त्यो के के हेर्दाखेरि आर रेटेड फिल्म देखेँ होइन, अनि त्यही हेरेको, अनि म साइको भएको थिएँ कि त्यो फिल्म हेरेर, ट्याक्सी ड्राइभर कस्तो खालको फिल्म हो भनेर। अनि त्यति बेला हुन्छ नि नबुझेर पनि हेरेँ होइन पुरै, अनि कस्तो लागेको थियो कि। अनि पछि जब फिल्म स्कुलतिर गएँ नि, अनि फेरि त्यति बेला त्यो अब अलिक नलेजबाट हेर्दाखेरि अनि त्यसले कस्तो इन्फ्लुएन्स गर्ने रहेछ कि आफूलाई, त्यो एउटा सिङ्गल क्यारेक्टरको जर्नी छ नि त्यो पनि होइन, त्यो कस्तो मन परेको थियो कि त्यो नेरेटिभ स्टाइलहरू त्यो सबै।
फेभरेट फिल्म मेकर तपाईँ?
फेभरेट हो, त्यो त अति गाह्रो क्वेसन।
एकजना लिनै पऱ्यो भने, अर you can से कि हरिमा अलिकति इन्फ्लुएन्स।
हरिमा चाहिँ हामीले फिल्म हेरेर नै इन्फ्लुएन्स चाहिँ भनेको छैनौँ होइन, अनकन्सियसली कहाँ कहाँबाट आएछ होला अब।
मतलब अनकन्सियसली कतै न कतै आयो कुनै कुनै एउटा फिल्म मेकर।
हामीलाई अरूले चाहिँ भनेको छ,
हजुर।
वेस एन्डरसन,
अरूले चाहिँ वेस एन्डरसन भनेछ,
राइट।
एडगर राइट,
अनि अर्को एडगर राइट भनेछ,
क्लोजअप सट्सहरू
हजुर
त्यो सेन्टर फ्रेमिङहरू भएर खास गरी त्यो यस्तो पनि थियो के अरे त्यो होल थिङ माइन्डमा थियो नि त, अनि त्यो पर्सपेक्टिभ लुज गर्नु मिल्थेन कि सर्ट ब्रेक गर्दाखेरि पनि, अनि
राइट।
हामी एकदम सब्जेक्टिभ भएर खिचेको त्यो फिल्म।
खिचेको त्यो होल फिल्मै, अनि लास्टमा बुझ्नु भएन त्यस्तो त्यस्तो, अनि यो देखाइदिएको भए त्यो देखाइदिएको भए त्यस्तो चाहिँ।
दाइको कुनै एउटा फिल्म मेकर यदि नाम लिनु पऱ्यो भने?
मलाई ट्यारेन्टिनो।
ट्यारेन्टिनो नै भन्नुहुन्छ।
Tarantino।
A film that you recently watched जुन चाहिँ तपाईँले एकदमै इन्जोय गर्नुभयो?
Recently watched.
मैले चाहिँ भर्खरै त्यो Call Me by Your Name भन्ने हेरेको थिएँ, त्यो यस्तो बल लागेको मलाई चाहिँ होइन। त्यो खासमा त्यो एज अ स्ट्रेटमा केटा हुन्छ नि टु वाच होमोसेक्सुअल मुभी हुन्छ नि, त्यो अलिक अनकम्फर्टेबल त हुन्छ होइन, तर पनि कस्तो सेन्सुअल के त्यो दुईजना केटाहरूको त्यो लभ सिन पनि, अनि कसरी पुल अफ गर्नु सक्छ त्यस्तो कुरा भन्ने जस्तो लाइनहरू चाहिँ कस्तो मजाले लिएर गएको छ कि।
त्यो नोभलका कुराहरूलाई कति मजाले
अनि त्यो एकदमै मलाई चाहिँ त्यो फिल्म रिसेन्टली हेरेर त्यो एकदम दामी लागिरहेको छ।
सफल दाइको चाहिँ?
मलाई अहिलेसम्म रिसेन्टली हेरेको मन परेको नाइट क्रलर हो एउटा।
ए okay, you recently watch.
त्यो पनि दामी छ,
रिसेन्टली भन्दा पनि अहिलेसम्म चाहिँ मलाई यस फिल्म हेरेछु भने जस्तो भएको थियो त्यो हेर्दा चाहिँ।
Okay.
त्यो पनि दामी छ त्यो पनि।
अपकमिङ प्रोजेक्ट्स कुनै तपाईँ अघि भन्दै हुनुहुन्थ्यो मलाई कि you're actually planning to write next week itself feature फिल्मको लागि नै हो कि कस्तो किसिम केही रिभिल गर्न सक्नुहुन्छ यहाँले?
next विकबाट start. हजुर, होइन यति मात्र भन्छु होला, विपिनले प्रड्युस गर्दैछ।
विपिन कार्की, wow,
Vipin कार्कीले प्रड्युस गर्दैछ, अनि हामी दुईजना डिरेक्टर हो, हामी दुईजना स्क्रिप्ट राइटर हो, अनि नेपालगञ्जमा चाहिँ सुट हुन्छ film, whole film.
full film, nice.
अनि त्यही अहिलेसम्म त्यति हो, यस्तै पाराको हुन्छ
हामी त्यो अब त्यो
भनेपछि will be along the same lines.
यही हो हाम्रो अब
स्टाइलै यही हो, स्टाइल यही हो, हुँदैन नेरेटिभ चाहिँ हुँदैन अभियसली, तर यही हो पारा चाहिँ यस्तै हो।
भनेको अब त्यो नेरेटिभ त्यस्तो भएन नहोला होइन, तर त्यो अब गीत सित हाल्ने त्यो फाइट साइट त्यतिकै जबरजस्ती हाल्ने कुरा चाहिँ गर्दैनौँ होइन। त्यही हो, मान्छेहरूलाई इन्टरटेन मात्रै चाहिने भन्ने एउटा कुरा आएको छ कि अब मान्छेको पर्सपेक्टिभ भन्दा केमा इन्टरटेन, अब तपाईँलाई हेर्दाखेरि तपाईँलाई इन्टरटेन लाग्यो होला, त्यो कुरामा भिज्नुहुन्छ नि, त्यो सोच्नुलाई नि इन्टरटेन छ नि त एउटा भनेको
सारङ्गीको पार्ट
अनि त्यही
हो, त्यही हो।
सो नेचुरल होइन त्यो त।
हो।
हजुर,
भनेपछि जसले चाहिँ हरिलाई मन पराउनु भएको छ, उहाँहरू will be quite happy with the film, at least त्यो जस्तो किसिमको बन्नेवाला छ त्यो।
हजुर।
Thank you so much दुवैजनालाई, तपाईँहरू दुवैजना आइदिनु भयो। भनिसकेँ मैले, हरि फिल्म धेरैजनालाई मन परेको छ, जसले हेर्नुभएको छ उहाँहरूलाई, जसलाई अब अलिकति फरक लाग्यो उहाँहरूलाई पनि त्यो एक हिसाबमा सिनेमाको एउटा ज्ञान भए पनि बढ्यो होला त्यो फिल्म हेरेर।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.